म चाहिँ आज अलिकति खानासँग पेट भारी भारी भएको छ कि अचेल के भएको छ, त्यो मासु बढी खाएर के हो। पदिना चाहिँ थोरै लगेर दिउँसो खानासँग पदिना खानु पर्ला भनेको कि। चिया पाक्दैछ भित्र। मैले खानाहरू पनि प्याक गरिसक्यो। आज अलिक छिटो गएर त्यो कपडा दिनुपर्ने छ। अहिले 11 बजीतिर आउँछु भन्नुभएको छ। थोरै थोरै काम बाँकी छ कि, यति भए त हुन्छ। सुक्दै गएछ पदिनाहरू पनि। के हो ल, यो फुल उखालिदिनु भएको हो कि उक्लेकै हो के हो त? यहाँ गाडिदिन्छु, आमाले देख्नुहुन्छ होला नि। यस्तो ल, यति भएपछि आमाले देख्नुहुन्छ होला नि। यो फुल त फुललाई रेडी भएर रहेछ, तिहारको फुल। पोहोर चाहिँ यतातिर फुल बेच्दै सस्तो थियो हौ। पहिला पहिला त 500 रुपियाँको एउटै माला भन्थ्यो नि। अचार के भयो त? अलिक कालो कालो भएछ, के भयो? मसला डढेको हो कि के हो यो? घाम पनि बादल पनि कस्तो कस्तो भयो कि। ए जिप के गरेको, मरेको हो कि मोड काटेको हो? मोड काटेको रहेछ। यहीँ गेटमा लगाइदिएपछि मलाई निस्किनलाई गाह्रो हुने कि। यहाँ पनि रेडी भयो मेरो चिया यहाँ।
तर तर निक्लिगएपछि मिठै हुन्न ल।
ठिकै छ, तर निकालेको कहिलेकाहीँ तर हालेर खाने, कहिलेकाहीँ तर बिना म खान्न, चिया मात्रै खाने हो। यो तन्नाहरू चाहिँ अस्ति हाम्रो त्यहाँ सामानहरू पोको पार्दाखेरिमा साथीहरूले टाकटुक टाकटुक कहाँ कहाँबाट टिपेर लिएर आउनुभयो।
यसमा छैन।
यिनीहरू चाहिँ यो चाहिँ धोएर दिने भनेर धुनु पर्दैन त भन्नुभएको थियो उहाँहरूले।
तर लगायो।
अब त्यत्तिकै चाहिँ मिसिनमा हालिदिने कुन चाहिँ के, यो त पर्दा हो क्या हो। यिनीहरू पनि अब बाहिर भिजाएर धुौँ कि मिसिनमा नहालौँ कुनै पनि। अनि मैले अस्तिदेखि पोको पारेर राखेको, पानी आएन क्या हाम्रो भित्र, त्यो भएर चाहिँ हाम्रो अब अर्काले यसरी काम उ गरिदिएपछि त धोएर दिनु पऱ्यो नि त।
सबै
नधुनु त भन्नुभएको थियो कि, मैले चाहिँ धोएर दिन्छु भनेर हो। अस्तिबाट पसलमा पानी आएको भए त मैले त्यहीँ धुन्थेँ कि, धोएर सुकाउनु चाहिँ बरु उतै उहाँहरूकोमै लगिदिन्थ्यो, तर पानी आएन कि, बरु बाहिरै धोएर कचककुचुक गरेर कि म शनिबार धुन्छु क्या आमा।
अहिले कुटो निकालिदिने हो। कुटो त अहिले अर्को पानीमा।
त्यो चाहिँ यो पखालिसकेको पानीमा है, त्यो चाहिँ बाहिर जे जे थियो जे ऊहरू टाकटुक टिप्यो होला नि त्यस्तो हतारमा है।
त्यति पनि गरिदिएको धेरै राम्रो हो नि त।
हतारको टाइममा कहाँदेखि केमा पोको पार्ने थियो के थियो ल्याइदिनु भयो।
हेल्प गरिदिनु भयो, राम्रो भयो।
अनि लुगाहरू पोको पार्ने केमा थियो म त केही बुझिरहेको छैन, के आफू आफै तन्ना के के बोरा लिएर आफै प्याक गरिदिनु भएको हो। त्यो आन्टीले त हामी आफै धुन्छौँ आफै धुन्छु भन्नुभएको थियो, तर होस् हामी धोइदिन्छौँ। ल म निस्किन्छु है आमा। कस्तो बाहिर पनि झिँगा आएको। यो झोला यहाँ राख्नु, यसमै लग्छु मैले पछि। कविता यो कुनामा राख्दै ल झोला। एक महिनै भइसक्यो। कस्तो जिरा अझै सुकिसकेको रहेनछ। ज्याकेट।
लगाउँछु। यो यसमा त्यो उसको माथि यो लिएर आएको थियो। मेरो खाना प्याक भइसक्यो। एउटा बिस्किट लाँदैछु, दुईवटा केरा छ, स्याउ कति स्याउ एउटा छ। अनि यो दुध आमाले यसमा प्याक। यो चाहिँ मलाई आमाको साथीले ल्याइदिनु भयो यो बोतल चाहिँ दुध बोक्नुको लागि भनेर। कति राम्रो छ, सिसाको हो क्या यो चाहिँ, सिसाको रहेछ। अनि म दुध लान्न भनेको आमालाई लैजाऊ रे। मैले एउटा सुगर फ्री पनि लिएर आएको, मैले यो लिएर आएको कि अस्ति नै। तल चाहिँ पहिला पनि म यही खान्थेँ, अब तल अब चिया खाँदाखेरिमा चाहिँ यो हाल्नु पर्ला। अलिकति सुरु सुरुमा चाहिँ बानी नहुँदा पेरेर हुन्छ मुख है, थाहा भइहाल्छ नि यसको स्वाद होइन। मलाई पछि त बानी परेको थियो, फेरि खानु छोड्यो। यस्तो मोटापा बढ्यो, यस्तो मोटो भयो कि चिया नखाए पनि सक्दैन। यो पनि लैजान्छु। केरा र स्याउ चाहिँ यता राख्नु पऱ्यो, किनभने मेरो यहाँ खाना तातो छ। यो तातोले त मेरो त यहाँ केरा र केरा त केरा मात्रै, स्याउ त त्यहीँ होस्। झोला यता राखिदिन्छु सिलिन्डरको कुनामा। यो पानीहरू चाहिँ अस्ति नै दसैँमा पसलको के भन्छ पसलको मान्छेहरू चाहिँ घर जाने भयो नि त, अनि आमाले 5 जार लिएर राख्नुभएको, तर 2 जार त हाम्रो चलाएकै रहेनछ। पसलको मान्छेहरू पनि आइसक्नु भयो। अब चाहिँ उतै गएर भेट्छु साथीहरू। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ अघि नै 1 घन्टा भइसक्यो आएर आज चाहिँ दुध तताएर राखेको छु चिया बनाएर खाने, किनभने हतार थियो, यो ड्रेस रेडी गर्नु थियो नि त। अब मेरो कम्प्लिट भइसक्यो, अब म राम्ररी देखाउँछु है त ड्रेस। ड्रेस चाहिँ कम्प्लिट भइसक्यो साथीहरू मेरो। अनारकली उहाँले दिनुभएको डिजाइनमा चाहिँ तल थिएन, मैले चाहिँ यो तल पनि राखिदियो अलिक हेभी देखोस् भनेर। अनि सलमा यो छ, अनि सुरुवालमा पनि छ यस्तरी। अनि हिजो मलाई गला बनाउनु चाहिँ अलिक टाइम लाग्यो, किनभने यो मोटो खालको यो जो चौडा लेस हुन्छ यो चाहिँ गलामा लगाउनुलाई अलिकति टाइम लाग्छ क्या, त्यो भएर चाहिँ यसरी भएको छ। मेरो बाल्टिन साल्टिन त्यस्तै छ। यति सकाएपछि सफा गर्छु भनेर चाहिँ मैले केही नगरी बसेको कि अहिलेसम्म। केही नगरी भन्दा नि यो काम त गरिरहेको थिएँ मैले, जस साफसफाइको काम चाहिँ मैले गरेको थिएन साथीहरू। घाँटी पनि कस्तो खसखस हुन्छ हुने क्या। बाहुलामा पनि यसरी राखेको छु। साइज सानो हो के यो, 32 र 28। अनि यस्तो छ, सानो साइजको चाहिँ कति राम्रो देखिने क्या है। यस्तो भिडियोहरू बनाउँदाखेरिमा पनि, फोटो खिच्दाखेरिमा पनि सानो साइजको चाहिँ राम्रो देखिने, ठुलो साइज चाहिँ कम्मरमा मिलाउनु नै गाह्रो हुने के। यो मेरो कम्प्लिट भयो। पछाडिपट्टि तुना तुना छ, अनि यस्तो तुना छ, त्यसमा फेरि त्यही झुन्डाउने झुम्का हालेको छु। यस्तै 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 बनाएर कम्प्लिट भयो। 11 बजी आउँछु भन्नुभएको छ। अनि मेरो काम चाहिँ सकियो अहिले यो यसरी। अब चाहिँ मेरो त्यो काम चाहिँ सकियो, टिप्नु पऱ्यो। फेरि यो यस्तो यस्तो मोतीमा धागो अल्झियो भने कम्ती गाह्रो त हुँदैन निकाल्नु। अनि यस्तो यस्तो मेरो टक टक टिपेर चट्ट लाएर चिया पकाएर खान्छु। ए यस्तरी भइहाल्यो नि लट्टा यो। अब चिया बनाएर खान्छु। त्यसपछि आज चाहिँ गाउँबाट नानीले पनि ठुलो मम्मी कुर्ता बनाइदिनु न भनेर मेसेज गरेको छ। एउटा कुर्ता कुन बनाइदिउँ भनेर सोच्दैछु। त्यत्तिकै यो त सफा एउटा लुगा बनाउँदाखेरिमा कति यहाँ यो निकाल्नुपर्छ बर्डरहरू। खाली भयो, यस्तो हुन्छ, पुरै सफा गर्नुपर्छ। यस्तो अल्झेकोहरू यो कम्ती छ त अब गाह्रो यो निकाल्नुलाई। यसरी धागोहरू होस्, यिनीहरू यस्तै होस्। यसरी प्याकेटमा हालेर राख्दैछु, यस्तै राख्दैछु। अब तिहारपछि चाहिँ मजाले एकचोटि चाहिँ सफा गर्छु सबै सामानहरू। यो नभएको कति छैन त्यो पनि किन्छु।
हतारमा भन्दा काम नहुने टाइममा, अलिक हल्का हुने टाइममा किन्दाखेरिमा चाहिँ दिमागमा पनि याद हुन्छ कुन कुन चिज लिनुपर्ने छ। फेरि आफूलाई पनि फुर्सद हुन्छ, अरू बेला त आफ्नै काम भइरहेको हुन्छ। अनि त्यो भएर सिसाहरू पनि सबै, सिसाहरू चाहिँ यो अरू चाहिँ सबै अब तिहारको टाइममा सफा गर्नुपर्ने हुन्छ, त्यो टाइममा गर्छु। अहिले चाहिँ फिलहाल जति जति ठाउँमा यो छ, देखिने ठाउँमा मात्रै सफा गर्ने के। अब तिहारमा चाहिँ अब सिसाहरू पनि पुरा बाहिरको सिसाहरू पुछ्नुपर्छ, यिनीहरू पुछ्नुपर्छ, सबै सफा गर्नु पऱ्यो नि त। अनि अहिले चाहिँ आँखाले देख्ने ठाउँमा त्यहाँ मात्रै सफा गर्ने छ, यस्तै छ। अब चाहिँ म फर्स्ट नम्बर मैले अघि दुध तताएर राखेको थिएँ फाट्ला भनेर। अब चाहिँ म छिटो छिटो चिया बनाउँछु अनि आनन्द चिया खान्छु र सफा गर्छु। अनि नानीको लागि कुन चाहिँ लुगा बनाइदिउँ भनेर हेर्छु। अनि अरू अर्डरको कामहरू आज बेलुका भ्यायो भने कटिङ गर्छु, नभए अब भोलिबाट स्टार्ट गर्छु। अनि मैले आज चाहिँ चाउचाउ पनि लिएर आएको क्या, त्यहाँ राख्छु भनेर निकालेको देखा। यो चाहिँ करेन्ट चाउचाउ र रम्बा चाउचाउ। यस मलाई चाहिँ खास चाहिँ मलाई लिनु भनेर गएको के भन्छ रारा रारा छैन र मैले यो लिएर आएको। मलाई यसको चाउचाउ भन्दा पनि मलाई यसको मसला मनपर्छ कि, त्यही भएर यो मसला चाहिँ, यसको मसला चाहिँ मैले यसमा यो भए पनि रारा भए पनि मोलेर खान्छु कि। अनि मैले चाहिँ यो चाहिँ यहाँ राखेको, अनि त्यहाँ तल राख्छु भनेर चाहिँ निकालेको। चाहिँ म यसमा दुध छ, म चिया पकाउँछु। मैले चाहिँ यो ब्लाउज पनि सिलाइसकेँ साथीहरू। यो हातको काम गर्नु चाहिँ म घरमै लानु पर्ला यसलाई। अनि यसपछि म अब त्यो अर्को सिलाउँछु, सेतो सिलाउँछु सोचिरहेको थिएँ। अनि सेतो चाहिँ पछि लास्टमा सिलाउनु पर्ला भनेर चाहिँ पहिला म ब्लाउजहरू नै रेडी गरौँ न त दुइटा भनेर, किनभने मेसिनबाट यो सिलाइहरू सबै फुकाल्नु पर्ने हुन्छ। यो हातको काम गर्नुलाई चाहिँ लान्छु। अनि एउटा म अर्को पनि रेडी गरिसकेको छु सिलाउनुको लागि चाहिँ है। यहाँ छ, सिलाउनु रेडी गरेको छु मैले। यो चाहिँ ठिक्क धागोहरू हालेर सिलाउनु लागेको, एकचोटि देखाइहालौँ न त भनेर चाहिँ यो सिलाउँछु। त्यो रेडी भयो। यो गरेर म यसको चाहिँ हातको काम गरेर आउँछु, घरबाट लिएर आउँछु। अनि त्यसपछि चाहिँ नानीको चाहिँ सेतो सिलाउँछु म। त्यसपछि चाहिँ मैले यो पनि लिएर आएको थिएँ, एउटा खाएँ। खास त यस्तो दाँत अमिलो हुन्छ है, म त केही चबाउनु सक्दैन यस्तोहरू खायो भने। त त्यो अहिले योभन्दा ठुलो थियो, खायो स्किन राम्रो हुन्छ अरे के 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 भनेर कविले दिदी खाऊ नखाऊ भनेर मैले दुइटा चाहिँ लिएर आएको थिएँ। यस्तो धोइधाइ गरेर आयो भने के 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 जस्तो लाग्दो रहेछ है। एउटा चाहिँ खाएँ, योभन्दा ठुलो थियो, यो चाहिँ खान सक्दिनँ म अहिले। दुइटा एकैचोटि खाए त मेरो दाँतको हालत के हुन्छ। अनि यो बनाउँछु, अब सिलाउँछु मजाले। भोक भोक पनि लागेको थियो, लाग्दैछ, तर म खाँदिनँ। फ्रुटहरू ल्याएछु, फ्रुट्सहरू खान्छु, तर चाउचाउ चाहिँ खान्न। खान्छु भनेर लिएर आएको थिएँ, तर म खाँदिनँ चाउचाउ चाहिँ। अनि अब चाहिँ म सिलाइहाल्छु छिटो छिटो। मैले चाहिँ यो सेतोमै काटिदियो कि सादा सल चाहिँ कहाँ गयो, पातलो कपडा देख्दै नदेख्ने, भित्री मात्रै देखिरहेको। अब म यो सिलाइसक्छु, यसमा कुन बर्डर हुन्छ कि सिम्पल राख्ने हेरेर बनाउँछु म। चाहिँ यो गर्नु पऱ्यो। खानाहरू पनि खाइसकेँ मैले। छ होला भनेको त भोलि नै पो रहेछ। अनि त्यो पनि सिलाइसकेँ मैले, हातको काम लान्छु। अनि यो चाहिँ यो पनि भोलि पठाउने हो कि भनेर चाहिँ मैले यो फटाफट बनाइदिएको कि आइरनहरू पनि। यो सल चाहिँ हामीसँग पहिल्यै थियो, अनि मैले चाहिँ यसलाई मिल्दैन बनाइदिएको के। अनि यो पनि मैले त्यो बर्डरको, यो बर्डरको काटी काटी बनाएको के यसरी। पहिला पनि देखाएको छु नि मैले। यो सिङ्गल पनि आउँछ, यो लेस आउनु चाहिँ, यो चाहिँ डबल खालको लेस थियो र मलाई यो काम लाग्यो कि। यहाँबाट यहीँ देखाइदिन्छु नि होइन। यो के यसमा यो पनि थियो नि त, यो खालको यस्तोमा। अनि त्यो मैले काटेँ काटेँ यसमा डिजाइन गरिदियो अनि गलामा राखिदियो। गला सानो बनाइदिएछु, पछाडि त दुई मात्रै खोलेछु। अनि यसको फेरोमा पनि मैले यही राख्दैछु। मैले चाहिँ खास यो सलको लागि म्याचिङ गर्नु लागेको। यस्तो यस्तो देखियो, राम्रो सुहाउँछ नानीलाई। त्यसको तिहारको भाइटिकामा लाउने लुगा रेडी भइसक्यो। ल, आजको काम भनेको मेरो धेरै गर्नु सकेन, दुईवटा ब्लाउज र यो सेट बनाइदिएँ। यो कम्प्लिट भयो, फुल कम्प्लिट भयो। अब यसलाई मैले अनि सल चाहिँ आइरन गर्ने छ, घरमा गएर गर्छु।
अब चाहिँ म यताउता गर्छु अनि म निस्किने टाइम हुन्छ ठिक्कै। अनि ढुक्क भयो कि पहिला चाहिँ मैले ब्लाउजै गरेको, कटिङ चाहिँ मैले पहिल्यै गरिसकेको थिएँ, त्यसपछि मलाई अचानक याद आएछ। यो मेरो खाना, यो गाउँबाट पठाइदिनु भएको लोकल कुखुराको मासु साह्रो रहेछ, त्यो पनि सुकाएर पठाइदिनु भयो।
भुटेर भन्न।
मतलब भुटेर। अनि यो लसुन, अनि यो गाउँकै चामल, यस्तो गिलो हुने के चामल चाहिँ।
हातमै धुनिदिने।
आमा र मेरो कविता नखाने रे खाना।